उपचाराधीन अवस्थामा रहेका पत्रकार सुरज राईलाई सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले सहयोग गरेका छन्। सिक्किम सरकारको एक टोली सिलगढी आएर सुरज राईको अवस्था विषयमा जानकारी लिएका छन्। यसै क्रममा मुख्यमन्त्री तामाङको तर्फबाट सहयोग पनि पत्रकार सुरज राईलाई प्रदान गरिएको छ। उक्त सहयोगको लागि पत्रकार सुरज राईको परिवारको पक्षबाट मुख्यमन्त्रीप्रति आभार प्रकट गरिएको छ।
र विशेष आज तपाईँहरू समक्ष आज यसरी प्रेस भेला गर्नुको कारण के थियो भन्दाखेरि चाहिँ विशेष हाम्रो सिक्किम मुख्यमन्त्री पीएस गोलेज्यूलाई हामी परिवारको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र सर यहाँ आउनु हुने हामीले कुरा सुनेको थियौँ, तर सरको कतिवटा व्यस्तताको कारणले गर्दाखेरि उहाँको प्रतिनिधिहरू उहाँहरूले आज हामी समक्ष पुर्याउनु भएको छ। र सँगसँगै सरले आज हामीलाई सुरजको निम्ति सहयोग पनि गरेर जानुभएको छ। र हामी फेरि पनि सुरज अनि हामी सम्पूर्ण टोलीको तर्फबाट फेरि पनि हामी सरलाई, एसकेएम सरकार हाम्रो सरलाई अग्रिम धन्यवाद दिन चाहन्छौँ। सँगसँगै म यहाँबाट जो हाम्रो विक्रम फाउन्डेसन, जो हाम्रो विक्रम सर हुनुहुन्छ, सँगसँगै हाम्रो अच्युतम सर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
म चाहिँ दिछेन अङ्मु है, म चाहिँ मिडिया कोअर्डिनेटर हो माथि सिएम साहबको। अनि म चाहिँ आइपिआर डिपार्टमेन्टबाट हुन्छु, तर म अहिले यता चिफ मिनिस्टर अफिसमै गर्दैछु है सिएम साहबसँगै। अनि उहाँको अब अहिले भन्नुपर्दाखेरि चाहिँ अफिसियली, अहिले म अफिसियली बोल्नु मिल्दैन, बट अनअफिसियली अब एज सुरज दाजुको एउटा है, के भन्छ, वेल विसर, अनि अब हाम्रो जुन चाहिँ पर्सनल रिलेसन छ त्यो नातामा बोल्नु पर्दाखेरि चाहिँ सरले चाहिँ अब सुरज दाजु अनि not just सुरज दाजु, जति पनि वेस्ट बङ्गालको दार्जिलिङ, कालिम्पोङ, डुवर्स साइडको पत्रकार हुनुहुन्छ है, तपाईँहरू हामीले आए दिन इन्भिटेसनहरू पठाउँदै गर्दाखेरि तपाईँहरूले हाम्रो प्रोग्राममा आएर कभरेजेसहरू दिइरहनु भएको छ है, be it political, non political है, गभर्मेन्ट प्रोग्रामहरूमा पनि। अनि त्यसरी नै सुरज दाजुको एउटा राम्रो रिलेसन बनेको थियो सिएम साहबसँग पनि र सिक्किमसँग पनि। अनि आज सुरज दाजुलाई यस्तो आइपर्दाखेरि चाहिँ जस्तै सिएम साहबले याद पाउनुभयो है हाम्रो, उहाँले हेल्प गर्छु भनेर उहाँले इनिसियल स्टेजमै हेल्प गरिहाल्नु भएको। तर अब अहिले परिवारसँग कुरा गर्दाखेरि चाहिँ हाम्रो सिएम साहब सँगसँगै है तपाईँहरूकै दार्जिलिङकै अब के भन्छ नेताहरू पनि है, जस्तै जिम्बा सर हुनुभयो, अनित थापा सर हुनुभयो, अजय एडवर्ड सर हुनुभयो है, हाम्रो यता विक्रम फाउन्डेसनको विक्रम राई दाजु हुनुभयो है, उहाँहरू सबैले पनि सहयोग पुऱ्याइरहनु भएको छ। अनि त्यो देखेर हामी अब अझै खुसी नै छौँ है। र यसरी नै अब सुरज दाजुको चाहिँ यो इलनेस चाहिँ अलिकति लामो जाने छ है, उहाँलाई अझै धेरै सहयोग पर्नेछ। अहिले इनिसियल स्टेजमा हाम्रो सिएम साहबले सघाउनु भएको छ है, र यसरी नै उहाँहरूको अपिलमा हामीले याद पाएर हामीले सघाएको हो। र यसरी उहाँहरूले अब टाइम एन्ड अगेन अपिल गर्नुहुन्छ र यो इलनेस प्रोलङ भएकोले गर्दाखेरि चाहिँ अब उहाँलाई सहायताको जरुरत परि नै बस्छ। र म यहाँबाट यही अपिल गर्नु चाहन्छु है on behalf of his family कि अब तपाईँहरूले चाहिँ सहयोग पुऱ्याइदिइराख्नुहोस् है। जस्तो प्रकारले सबै अहिले नेताहरू एक भएर है एउटा जर्नलिस्टको लागि यति गरिरहनु भएको छ, त्यसरी अरू सबैजना आएमा राम्रो हुन्थ्यो है। हाम्रो प्रेस क्लब अफ सिक्किमले पनि सघाउने भएको छ है, उहाँहरू पनि आउनुहुन्छ होला एक दुई दिनमा है, र त्यही आश्वासन दिन चाहन्छ हामी।
पार्टी पोलिटिक्स नसोचिकन यता त्यता यता अर्को स्टेटको, अर्को स्टेटको, ऊ अर्को स्टेटको भनेर नसोचिकन उहाँले मैले एकचोटि रिक्वेस्ट गर्दाखेरि नै आफ्नो दयालु मन देखाएर मलाई आफ्नो पर्सनल्ली उहाँले आफ्नो तर्फबाट जति पनि सहयोग गर्नुभएको छ त्यो देखेर म एकदमै धेरै खुसी भएको छु हो। उहाँले सपोर्ट गरेकोमा मलाई धेरै नै मनदेखि नै म एकदम खुसी छु। उहाँलाई धेरै धेरै धन्यवाद हो। सिएम सर एकदमै दयालु हुनुहुँदो रहेछ। मैले सुन्न चाहिँ सुनेको, अब आफूलाई पर्दा चाहिँ मलाई खुद अब प्रुफ भयो भनौँ न, उहाँ यस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ। त्यो अनुसार चाहिँ म उहाँलाई एकदमै अन्तर हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँसम्म पुग्नलाई माध्यम बनिदिनु हुने मेरो विक्रम राई, विक्रम फाउन्डेसनको दादा अनित थापा सर, जति पनि मलाई सहयोग गर्ने अजय एल्बर्ट सर, राजु विष्ट सर, सम्पूर्णलाई म धेरै धेरै धन्यवाद। आफ्नो अब सानो बहिनी सोचेर, भाइ सोचेर, या आफ्नो जे होस् नजिकको फ्यामिली मेम्बर जस्तो सोचेर कोअर्डिनेट गर्दै मलाई यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्ने सल्लाह गर्दै उहाँहरूले आर्थिक पनि मद्दत गर्नुभएको छ। त्यो अनुसार चाहिँ म एकदमै सम्पूर्ण जति पनि मलाई सहयोग गर्ने दादाहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि म सिक्किमको मुख्यमन्त्री पीएस तामाङ सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। हृदयबाट नै म उहाँलाई धेरै धेरै धन्यवाद। म यो गुण हजुरको कहिले बिर्सिँदिनँ भन्दै धन्यवाद दिन चाहन्छु।